तपाईँले यो जग्गा खरिद गर्नुभयो र तपाईँको जग्गा नम्बरी हुँदा पनि जोर जबरजस्ती गरेर वाडा अध्यक्ष लगायतका व्यक्तिहरूले आएर तपाईँको जग्गामा लगाएको पर्खाल तोडफोड गर्यो, त्यसबारेमा के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, वार्ड अध्यक्ष यस्तो पदको मान्छे भएर कानुनको उल्लङ्घन गरी यसरी आफ्नो धाक धम्की आफ्नो पावर देखाएर अर्काको जग्गाको पर्खाल केही सूचना नदिकन पर्खाल भत्काएको, यसको केही निदान छ कि छैन? म उहाँहरू हजुरहरूसँग उसको के गरेर के कस्तो हुन्छ भन्ने बारे, उहाँलाई के कस्तो सजाय दिनुपर्ने, उहाँको यो गल्ती हो कि होइन, यदि पावरमा भएर कसैलाई वीरगन्जै छोडेर जा भन्ने यदि उहाँको पावरमा लेखेको छ भने हामीले त्यही खोजेको भन्न खोजेको कि उहाँको पावरमा यदि यस्तो छ, एकजनालाई बसाउने अर्कोजनालाई हटाइदिने भन्ने हामीले उहाँको कदर गर्छौँ, उहाँको धाक धम्कीलाई। अब उहाँले चाहनुहुन्छ भने हामी जाउँ भने एउटा वार्ड अध्यक्षले हामी यहाँबाट भगाउने कोसिस गरेको छ भने यदि यो सत्य हो भने हामी स्वीकार्छौँ।
तपाईँको नम्बरीको जग्गाको पर्खाल तोड्यो, के भन्नुहुन्छ? वाडा अध्यक्षले गल्ती गरेको हो?
हो, एकदम अन्याय अत्याचार गर्यो।
तपाईँमाथि कुटपिट पनि गर्यो?
हाम्रो हस्बेन्डहरू लोग्नेहरूलाई हाम्रो देवाल भत्काउँदा, हाम्रो लोग्नेमाथि प्रहार गर्दा, हामी छोडाउन आउँदा हामी माथि पनि हात प्रहार गरेको हो। यस कार्यक्रमलाई के अरे त्यो पुलिसले प्रहरीहरूले नजरअन्दाज गरी केही सहयोग नगरेकोमा प्रहरीहरूमाथि खेद छ।
प्रहरी प्रमुखले तपाईँलाई केही सहयोग गरेनन्,
केही सहयोग गरेन, उहाँहरू वहीँको फेभरमा हुनुहुन्थ्यो, उल्टै
उल्टै तपाईँको नम्बरी जग्गामा लगाइएको पर्खाल तोड्दाखेरि अन्याय अत्याचार हुँदाखेरि प्रहरीले तपाईँलाई असहयोग गर्यो।
केही सहयोग गरेन। उहाँकै फेभरमा सबै कार्यक्रम हेर्दा हेर्दै पनि सारा पर्खाल भत्काएर गयो, उहाँहरूले केही गर्न सक्नु भएन।
धन्यवाद।